सन्तान भएनन्। पुत्रम समम राजा नलेवे यत्नवान अपि, अनेक यत्नहरू प्रयत्नहरू गर्दा गर्दै पनि कोही सन्तान भएनन्। उनले सन्तानको खुब याचना गरे, आफ्ना गुरुलाई निवेदन गरे। गुरुले सम्झाउनु भएर सन्तान हुनु र सुख हुनु अलग अलग कुरा हो। छोरा हुने बित्तिकै सुख हुन्छ भन्ने कुनै ग्यारेन्टी हुन्छ भन्नु त? छोरा र सुख पर्यायवाची हो र? सन्तान र सुख पर्यायवाची हो र? छोरो छोरो भइदियो भने पो सुख होला त, छोरो मोरो भइदियो भने सुख होला भन्नु त? अनि के ग्यारेन्टी छोरो छोरो नै हुन्छ भन्ने? छोरो छोरो नहुन पनि त सक्छ, छोरोले छोरो जस्तो व्यवहार नगर्न पनि त सक्छ, छोरी छोरी नै भइन् भनी त सुख होला, तर छोरी छोरी नै हुन्छन् भन्ने के ग्यारेन्टी छ भन्नु त? छोरी फोहोरी भइन् भने सुख होला त? छोरी फोहोरी पनि त हुन सक्छन्। सम्झाउनु भयो के सन्तान र सुख पर्यायवाची होइन, सन्तान हुनु र सुख हुनु अलग अलग कुरा हो। किनकि सम्बन्ध र शरीरले मात्रै मान्छेको पहिचान बनाउँदैन के। मैले यो पंक्ति फेरि दोहोऱ्याएँ, सम्बन्ध र मात्रै शरीरले मान्छे मान्छे बन्छ भन्ने ग्यारेन्टी हुँदैन।